हेलो एभ्रिवान, यो चाहिँ ठ्याक्कै हाम्रो ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा माताको मन्दिर वरिपरिको दृश्य हो। र म झन्डै झन्डै एक घन्टा अगाडि आइपुगेको थिएँ यहाँ। अहिले चाहिँ भने म पूजाआजा सकेर सानो अब यो भिडियो सानो भिडियो बनाउनुतर्फ लागिरहेको छु। सम्पूर्ण भक्तजनहरू आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ भने पूजा गर्ने भक्तजनहरू लाइनमा बसिसक्नु भएको छ। सम्पूर्ण भक्तजनहरू यहाँ देख्न सक्नुहुन्छ, जुन हाम्रो मैले अहिले देखाइरहेको छु, यहाँ अलिकति म अलि पछि पनि देखाउने छु। र हाम्रो मेन हाम्रो माता हुनुहुन्छ पाथिभरा, उहाँ अलिकति राम्रो दृश्य देख्न सकेको छैन र केही समयपछि दृश्य पनि देखाउनेछु। अहिले म यो जुन माताको परिसर छेउछाउको दृश्यहरू सम्पूर्ण जानकारी दिन चाहन्छु। यो मन्दिरमा हिउँ परेर एकदम चिसोको मौसम एकदम अत्याधिक चिसो नै छ र अहिले चाहिँ भने घाम लागेर त्यति चिसोको अनुभव त खासै कम होइन, तर पनि ठिकै छ चिसो। यो जुन देख्न सक्नुहुन्छ पाथिभरा माताले हामी सबैको रक्षा गरून्। र यो परिसरभित्र माताको मन्दिर परिसर बाहिरको दृश्य हो, जहाँ हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अहिले यति हिउँ छ कि अब जुन अब यस्तो चिसो मौसम यति हाइटी ठाउँमा यो बलि, यो माताको बलि दिने ठाउँ रहेको छ। हाम्रो सम्पूर्ण भक्तजनहरू लाइनमा बसिसक्नु भएको छ र त्यसको साथसाथै म चाहिँ भने अब पूजा आजा सकेर अब यो सानो भिडियो बनाऊ भन्नेतर्फ लागेको हुँ। यो ठ्याक्कै हाम्रो पाथिभरा मन्दिरको पछाडिपट्टि, माताको मन्दिर पछाडिपट्टिबाट देखिने तलतिरको भिरको दृश्य हो। यहाँबाट एकदम डेन्जर छ बाटो, खतरा पनि छ। अब भिडियो जे जस्तो भयो भने सबैले मन पराइदिनु होला, किनभने म जुनसुकै भगवान्को तीर्थस्थलमा जाँदाखेरि सानो मैले भिडियो बनाएर हाल्ने गर्दछु। र यो भिडियोले के जानकारी दिन्छ भने हजुरहरू आउन चाहनुहुन्छ भने यो एकदम चिसो र एकदम हाइटी ठाउँ भएको हुनाले आफ्नो सुरक्षा आफै नै गरेर आउनु होला है। सोचेभन्दा धेरै नै हाइट छ र चिसो पनि त्यत्तिकै अत्याधिक मात्रामा चिसो छ, देख्न सक्नुहुन्छ। प्रत्यक्ष यति धेरै हिउँ जमिरहेको छ, यति धेरै हिउँ देख्न सक्नुहुन्छ। सम्पूर्णले अब नर्थ फेस ज्याकेट बिना त यो ठाउँमा आउन असम्भवै छ, किनभने गाह्रो छ यस्तो हिउँ हिमाल सम्पूर्ण देख्न सक्नुहुन्छ है। मान्छेहरू यता सबै पूजा आजा गर्दै हुनुहुन्छ, पारिपट्टि त्यति राम्रो हिमाल देख्न सक्नुहुन्छ। र यहाँ साथीहरू चिसोले हिउँमा चिप्लिएर लड्न पनि सक्नुभएको, चिसोको कारणले खासै बोल्न पनि त्यति धेरै सक्ने अवस्था छैन। र सम्पूर्णको लागि अब भित्र पूजाआजा चढाइसकेपछि प्रसाद लिनको लागि अब यो यहाँका हाम्रा पुजारी र स्वयंसेवक दाजुहरूले चाहिँ यसरी यहाँ बाहिर ल्याएर खनाइदिनु हुनेछ र हामीलाई यसै गरी यहीँबाट प्रसाद लिएर घरमा आफन्तजनहरूको लागि लिएर जाने काम कार्य हाम्रो यहाँबाट हुन्छ। र उहाँहरू हाम्रा सम्पूर्ण भक्तजनहरू लाइन, प्रत्येक भक्तजनहरू लाइनमा बसेर पूजाआजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सम्पूर्ण भक्तजनहरू चिसो एकदम अत्याधिक मात्रामा चिसो छ, चिसो भन्नै पर्दैन किनभने यति धेरै हिउँ जमिरहेको छ। र यति सुन्दर ठाउँमा आउनु भनेको सम्पूर्णको लागि स्वर्गमै पुगे जत्तिकै अनुभव गर्न सकिने ठाउँ छ यो, देख्न सक्नुहुन्छ। सबैलाई मैले यो भिडियो मार्फत नै जानकारी दिन चाहेँ, किनभने अब जो कोही यहाँ आइसक्नु भएको छ उहाँहरूलाई थाहा छ यो कस्तो ठाउँ छ भनेर, र जो आउनुभएको छैन उहाँहरूको लागि चाहिँ यो सानो भिडियो मार्फत नै मैले हजुरहरूको लागि पोस्ट गर्नेछु।
जुन पाथिभरा मातालाई देख्न सक्नुहुन्छ। जय पाथिभरा माता, हामी सबैको रक्षा गर्नु। र यसको साथसाथै अब यो चिसोमा धेरै मोबाइल पनि चलाउन सक्ने अवस्था मैले देखिनँ। र अब यति भन्दै अहिलेको यो सानो भिडियोलाई म यहीँनिर अन्त्य गर्छु। अब अरू भिडियो पनि यस्तै यस्तै भिडियोहरू मैले अपलोड गरि नै राख्नेछु। साथसाथै सबैले मेरो जीपी अनलाइन टिभी न्युजलाई सबैले माया गरिदिनु होला र भन्दै अहिले यो चिसो चिसो मौसममा सबैलाई न्यानो अभिवादनका साथ म बाई बाई भन्न चाहन्छु, किनभने यो चिसोमा मोबाइल समातेर धेरै बेर बस्न सक्ने अवस्था छैन। यो सानो दृश्य अब यो जाँदा जाँदै अलिकति यता भित्र बाहिरतिरको पनि दृश्यहरू देखाउन चाहेँ, किनभने यो सबैको खुल्दुलीको कुरा हुन्छ। मन्दिरमा अब सबै कुराहरू हुन्छ, देखिहाल्नुभयो है। मैले यो भिडियोलाई धेरै लामो बनाइनँ किनभने यहाँ एकदम चिसो छ। यो माथि हाम्रो माथि पनि मन्दिर रहेको छ, यतातिर गणेश मन्दिर, यतातिर सम्पूर्ण। ल।